Good morning everybody. आज चाहिँ हाम्रो बिबिए सेकेन्ड इयरको अकाउन्ट्सको च्याप्टर नम्बर कति हो? च्याप्टर नम्बर 7 सर्भिस कस्टिङको आज क्लास नम्बर 4 हो है। र आज यो लास्ट क्लास हो यो च्याप्टरको। लगभग सबै कन्सेप्टहरू, क्वेसनहरू पनि कुन प्याटर्नमा आउँछ गरिसकेको छौँ हामीले। सो आज कुनै युनिक क्वेसन छ भने त्यस्तो गर्छौँ, नत्र बाँकीको क्वेसन यदि सिमिलर छ भने त्यो हजुरले आफै प्र्याक्टिस गर्नुहोला। ओके, युनिक क्वेसन छ, कुनै छुट्टै क्वेसन छ, केही अर्कै कुरा सोधेको छ भने, अर्कै तरिकाले दिएको छ भने त्यो गर्छौँ, नत्र बाँकी क्वेसन सबै सिमिलर छ। सो क्लासमा फेरि रिपिटेड गरेर केही त्यो फाइदा हुनेवाला छैन। तपाईँहरूले आफैले प्र्याक्टिस गर्यो भने बबाल फाइदा हुन्छ होइन। सो स्टार्ट गरौँ। 2073 को क्वेसन हेर्नुहोस् ल सबैजनाले। हिमालयन होटल हेज, सबैजना ओके रेडी हुनुहुन्छ सबैजना? यस, ओके। यो क्वेसन पढिसक्नु भएको छ कि छैन? पढ्नु भएको छैन नि एकचोटि पढ्नुहोस् ल, एकचोटि आफैले पढ्नुहोस्, एक मिनट लगाएर पढ्नुहोस्, सर पढ्नुहोस् अनि छिटो स्टार्ट गरिहाल्छौँ। सर पढ्नुहोस्, पढ्नु भएको छैन भने अनि छिटो स्टार्ट गरिहाल्छौँ। यहाँ एउटा डिफ्रेन्स भनेको के छ, दुईटा रुम दिएको छ कि सिङ्गल रुम दिएको छ, यहाँ डबल रुम दिएको छ है। र 100, 210 दिन, 150 दिन, 100%, 80%, यता 90%, 70%। डिफ्रेन्स भनेको यहाँ एउटा प्रेजेन्टेसनमा डिफ्रेन्स छ। अनि यहाँ प्रफिट is 20% cost भनेको छ, त्यो हो। ओके, पुरा बुझ्नुभयो? स्टार्ट गर्ने? ओके ठिक छ, ल स्टार्ट गरौँ है। ओके, यहाँ हेर्नुहोस्, Himalayan hotel has 60 rooms, 60 single rooms होइन। Himalayan hotel has 60 single rooms है। एउटा बेडरुम भनेको 60वटा थियो होइन, एउटा बेड भएको रुम, र त्यसपछि 80 डबल रुम्स है, र दुईटा बेड भएको चाहिँ 80वटा रुम्स थियो। Okay, rate of double rooms is 1.5 times of single rooms charges. Okay, single रुम्सलाई जति हामीले चार्ज गर्छौँ नि या हिमालयन यो होटलले, त्यति नै डबल रुमलाई चाहिँ त्यसको 1.5 गुणा बढी। जस्तै इक्जाम्पलको लागि यदि सिङ्गल रुम, इक्जाम्पलको लागि भनेको है, सिङ्गल रुमको चार्जेस यदि 1 रुपियाँ छ भने डबल रुमको चार्जेस भनेको कति छ त? 1.5 रुपियाँ छ, इक्जाम्पलको लागि भनेको। ओके है, यो भनेको यदि ठ्याक्कै यहाँ हेर्नुहोस् न, rate of double room is 1.5 times of single room, so 1 into 1.5 times. Okay, 1 into 1.5 times गऱ्यो भने कति आउँछ? 1.5। सो 1.5 गुणा रहेछ कि सिङ्गल रुमको, त्यो डबल रुमको चार्जेस सिङ्गल भन्दा। सो त्यसपछि यहाँ हेर्नुहोस् है, others information are one manager है, वान म्यानेजर छ, एउटा म्यानेजर छ, 50,000 पर मन्थ छ यसको स्यालेरी। ओके, धेरै राम्रो। त्यसपछि चारवटा क्लर्क छ, 10,000 पर मन्थ छ यसको स्यालेरी। दुईटा कुक छ, 12,000 पर मन्थ छ यसको स्यालेरी। एट हेल्पर छ, यो 5,000 पर मन्थ छ स्यालेरी। अब यहाँ एउटा हेल्परको स्यालेरी छ कि दुईटा हेल्परको छ कि यो तिनवटा हेल्परको, यो हामीलाई दिएको छैन भनेपछि हामीले अज्युम गरिदिन्छौँ। ओके, हामीले अज्युम के गरिदिन्छ भनेपछि let's assume यो स्यालेरी जुन दिएको छ एक एकजनाको दिएको छ भनेर यसरी अज्युम गरिदिउँला। ओके है, नोट लेखेर अज्युम गरिदिउँला कि we have assume the salary is per person भनेर लेखिदिउँला। ओके, त्यसपछि एनुअल लाइटनिङ एक्सपेन्सेस भनेको 1 लाख छ, यो पनि फिक्स कस्ट भइहाल्यो। डेप्रिसिएसन पर इयर भनेको 2 लाख छ, फिक्स कस्ट भइहाल्यो। एनुअल इन्सुरेन्स एक्सपेन्सेस भनेको 50,000 छ, फिक्स कस्ट भइहाल्यो। Repair and maintenance per month Rs 2,000 भनेको छ, यो भनेको भेरिएबल कस्ट हो होइन, तर हामीले यहाँ छुट्याउन भनेको छैन, सो हामीले नछुट्याए पनि हुन्छ। रिपेयर एन्ड मेन्टेनेन्स कस्ट भनेको 2,000 छ, सो पर मन्थ छ यो, सो पर एनम 24,000 भइहाल्छ, 2,000 इन्टु 12 है। त्यसै मिसिलिनियस एक्सपेन्सेस पर मन्थ भनेको 15,000 छ, यो पनि फिक्स कस्ट भइहाल्यो, यो 15,000 इन्टु 12 गरिदिने होइन। त्यसपछि रुम अकुपेन्सी छ र त्यसपछि तपाईँलाई profit is 20% on cost भनेको छ। Per day charges of single and double room तपाईँलाई सोधेको छ, कति हुन्छ भनेर सोधेको छ, प्रफिट तपाईँलाई दिएको छ, यो प्रफिट जोडेर है। सो हामीले गर्न सक्छौँ, यस मजाले गर्न सक्छौँ होइन। सो हामीले फर्मेट बनाऊँ, सिम्पल नै छ होइन। एउटा तपाईँले यो सिङ्गल र डबल रुमको दिएको छ, त्यही भएर यो हल्का डिफ्रेन्स छ, त्यही भएर हामीले गर्नु परेको, नत्र यो पनि पर्थेन। मैले बनाउने कि तपाईँहरूले बनाउने?
हामीले बनाउँछौँ सर, होइन? सो बनाउनुहोस् अब। कसले बनाउने? मिलेर बनाउँछ। Statement of operating cost. Particulars amount, होइन? सबसे सुरुमा हामीले कस्टहरू जोड्न थालौँ है। सो यहाँ फिक्स र भेरिएबल छुट्याउन भनेको छैन नि, जहाँबाट गर्दा पनि भयो। ओके, सो स्यालेरी, यस सबसे सुरुमा म्यानेजरको स्यालेरी, होइन? म्यानेजर, एकजना म्यानेजर छ 50,000 per month. So salary one manager, one manager कति हुन्छ? 1 into 50,000 into 12, 1 into 50,000 into 12 है, कति हुन्छ? 6 लाख, 6 लाख। त्यसपछि फोरवटा क्लर्क्स 10,000 पर मन्थ छ स्यालेरी, फोर क्लर्क्स फोर इन्टु 10,000 इन्टु 12 कति भयो? कति? 4,80,000, 4,80,000। तपाईँहरूले क्यालकुलेटर बोक्नु भएको छैन? Two cooks 12,000 per month, two cooks two into 12,000, 12,000 into 12, यसको कति? कति यसको? 2,88,000, 2,88,000। त्यसपछि के छ? Eight helpers Rs 5,000 per month, eight helpers 5,000 per month into 12, यसको कति? 4,80,000, 4,80,000। Okay, त्यसपछि के के छ? एनुअल लाइटनिङ एक्सपेन्सेस छ 1 lakh, annual lighting expenses 1 lakh, depreciation per year 2 lakh, per year 2 lakh, annual insurance expenses 50,000, expenses 50,000। अर्को repair and maintenance per month दिएको छ 2,000, repair and maintenance 2,000 into 12 होइन, 24,000। त्यसपछि miscellaneous expenses per month 15,000, expenses 15,000 into 12, यसको कति? 1,80,000, 1,80,000। ओके, टोटल भयो होइन। अरू कुनै कस्ट छ? अरू कुनै कस्ट छ? अरू कुनै कस्ट छैन। सो त्यसपछि हामीलाई रुम अकुपेन्सी दिएको छ र profit on is 20% cost दिएको छ। सो यहाँ हेर्नुहोस् टोटल कस्ट, हल्का यो बढाइदिन्छु ल।
टोटल कस्ट कति छ? जोड्नुहोस् त सबै। 24,02,000, 24,02,000। Okay, total cost 24,02,000, होइन? र प्रफिट कति छ त? प्रफिट भनेको हामीलाई 20% अन कस्ट भनेको छ, होइन? So add profit margin, profit margin 20% of cost, 20% of 24,02,000, 24,02,000 कति हुन्छ यसको 20%? 4,80,400, 4,80,400, यही हो। ओके, सो त्यसपछि तपाईँको प्रफिट पछि टोटल चार्जेस कति भयो भन्नाले सेलिङ प्राइस, होइन? तपाईँले कस्ट पनि एड गर्नुभयो र प्रफिट मार्जिन पनि एड गर्नुभयो भनेपछि यो तपाईँले टोटल चार्ज कति लिनुभयो त? Total charges or sales भनौँ है, कति भयो त? 24,02,000 plus 4,80,400 भनेको 28,82,000, 82,400। यस, यही भयो 28,82,400, होइन? ओके, सो यो हेरौँ, टोटल चार्जेस हामीले निकालिसक्यो। अब हामीलाई सोधेको के छ? Per day charge of single and double room सोधेको छ, होइन? सो त्यसो भए तपाईँले सिङ्गल रुमलाई कति चार्ज गर्नुभयो, डबल रुमलाई कति चार्ज गर्नुभयो भनेर सोधेको छ। सो पहिला त हामीले के निकाल्नुपर्छ? पहिला के निकाल्नुपर्छ? त्यो चार्जेस निकाल्नको लागि के निकाल्नुपर्छ? पहिला रुम डेज निकाल्नुपर्छ, कति रुम डेज हामीले दिएको छौँ भनेर, हो कि होइन? पहिला कति रुम डेज हामीले लगाएको छौँ त्यो पहिला निकाल्नुपर्छ। यस, पहिला रुम डेज निकाल्नु पर्यो, यस, होइन? सो रुम डेज कति लगाएको छौँ? Calculation of room days, single room कति लगाएको हो, डबल रुम कति लगाएको, होइन? So single room days कति हुन्छ त? सिङ्गल रुम डेज भनेको, सिङ्गल रुम भनेको 210 दिन भनेको 100% थियो, 150 दिन भनेको 80% थियो। टोटल सिङ्गल रुम भनेको कतिवटा छ? टोटल सिङ्गल रुम दिएको कहाँ छ? पर डे चार्जेस ए यहाँ माथि दिएको छ, 60 सिङ्गल रुम छ, 80 डबल रुम छ। ओके, माथि दिएको छ 60वटा सिङ्गल रुम छ, 80वटा डबल रुम छ। भनेपछि सिङ्गल रुम भनेको 210 दिन 100% अकुपाई छ, 150 दिन 80% अकुपाई छ र टोटल रुम भनेको 60 छ। So 60 rooms, 60 rooms into 210 days into 100% plus 60 rooms into कति? 150, 150 days into 80%, 150 days into 80% कति भयो? क्यालकुलेट गर्नुहोस् कति भयो? 19,800 room days, 19,800 room days भयो। यो सिङ्गल रुमको कुरा भयो, होइन? सिङ्गल रुमको कुरा। ओके, त्यसपछि यहाँ के भनेको छ? डबल रुम। डबल रुम भनेको 210 दिन 90% अकुपाई भएको छ र 70% भनेको 150 दिन अकुपाई भएको छ। सो डबल रुमको पनि रुम डेज कति हुन्छ त्यो पनि क्यालकुलेट गरिहालौँ, होइन? So double room days is equal to total कतिवटा रुम छ? डबलको 80वटा रुम छ, 210 दिन 90%, 150 दिन 70%। 80 डेज, रेडमै लेख्छु, 80 डेज इन्टु 210, सरी 80 रुम्स हो, 80 रुम्स इन्टु 210 डेज इन्टु 90% र 80 रुम्स इन्टु कति? 150 days, 150 days into 70%। यो कति हुन्छ? यो कति हुन्छ? 23,520 room days, 23,520 room days। यो कुरा कसरी निकाले बुझ्नुभयो? एकदम डिटेलमा मैले लेखिदिएको छु, तपाईँलाई बुझ्न सजिलो हुन्छ, होइन? यस, यो रुम डेज कसरी निकालेको कुरा बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो रुम डेज कसरी निकालेको? यस, ओके। अब यहाँ हेर्नुहोस् है, रुम डेज कसरी निकालेको। यो एउटा डिफ्रेन्ट क्वेसन थियो, त्यही भएर एकदम विस्तारमा मैले गरेको। ओके, यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ सबसे माथि, rate of double rooms is 1.5 times of single room charges है। रेट अफ डबल रुमको कति छ? 1.5। जति सिङ्गल रुमको चार्ज गर्छौँ त्यसको 1.5 टाइम्स डबल रुमको चार्जेस छ। सो त्यही भएर हामीले सिङ्गल रुमको पहिला निकालौँ, होइन? सबैलाई सिङ्गल रुममा कन्भर्ट गरिदिउँ, होइन? र त्यसपछि सिङ्गल रुमको चार्जेस कति हो निकालौँला र डबल रुमको चाहिँ इन्टु 1.5 गरिदिउँला। ओके, सो त्यही भएर सबैलाई सिङ्गल, डबल रुमलाई पनि सिङ्गल रुममा कन्भर्ट गरिदिउँ, होइन? यदि डबल रुम पनि सिङ्गल रुममा भयो भने कतिवटा रुम हुन्थ्यो त? ओके, त्यसरी कन्भर्ट गरिदिउँ र त्यसपछि चाहिँ हामीले सिङ्गल रुमको त छँदैछ। सो त्यही भएर हामीले इक्विभ्यालेन्ट रेट यसलाई भन्छ कि, okay, equivalent single room days भन्छ। ओके है, सो त्यही भएर इक्विभ्यालेन्ट भनेको इक्वल्स, यदि सिङ्गल रुममा कन्भर्ट भयो भने कति इक्वल्स हुन्छ भनेर भन्छ। ओके है, सो टोटल सिङ्गल रुम है, इक्विभ्यालेन्ट सिङ्गल रुम डेज कति हुन्छ त? सिङ्गल रुम डेज इक्विभ्यालेन्ट भनेको सिङ्गल रुम कति छ? 19,800 त अलरेडी छ। 19,800 plus 23,520 into 1.5। 1.5 किन गरेको? किनकि सिङ्गल रुमको चार्जेस कति, ए सरी, डबल रुमको चार्जेस कति थियो त? सिङ्गल रुमको 1.5 टाइम्स बढी थियो। त्यही भएर सिङ्गल रुममा कन्भर्ट गर्दाखेरि डबल रुमलाई जतिवटा डबल रुम दिएछ नि इन्टु 1.5 गरिदियो भने त्यो पनि सिङ्गल रुममा कन्भर्ट भइहाल्छ। ओके, सो यति कुरा बुझ्नुहुन्छ होला तपाईँहरूले। So is equal to total room कति हुन्छ भन्नुहोस् त? यहाँ 19,800 त सिङ्गल रुम नै छ, होइन? कि यहाँ इन्टु 1 पनि लेखिदिउँ? सो बुझ्न सजिलो हुन्छ। ओके, एकैछिन वेट गर्नुहोस्। यहाँ इन्टु 1 लेखिदिउँ, यो सिङ्गल रुम भयो, प्लस होइन 23,520 into 1.5। Okay, so अब गर्नुहोस्, अब बुझ्नुहोस्। 64,980, 64,980 हो। पूजाजीले 55,080 भन्नुभएको छ, घनश्यामजीले 64,980। कुन हो भन्नुहोस् त? दुई दुई तिन दुईटा एन्सर आएको छ। 55,080, okay, 55,080 room days यो सिङ्गल रुममा कन्भर्ट भयो। टोटल सिङ्गल रुम भनेको, ओके, सो 55,080 भयो, यो सिङ्गल रुम डेज भयो, होइन? यसलाई रुम डेज भन्नाले पनि सिङ्गल रुम डेज भनौँ यसलाई, single room days. Okay, so यहाँ हामीले हल्का तल छाडिदिउँ यो क्वेसनलाई। त्यसपछि अब जतिवटा रुम थियो त्यो सिङ्गल रुममा हामीले कन्भर्ट गरिसक्यौँ। सर कसरी मेरो डिफ्रेन्ट आयो? तपाईँको क्यालकुलेसन मिस्टेक भयो होला, त्यही भएर डिफ्रेन्ट आयो होला। ओके, अरू कुनै जादु त छैन होला, होइन? यहाँ हेर्नुहोस्, 23,520 into 1.5 गऱ्यो भने कति आउँछ? 35,280 plus 19,800, 55,080 आइरहेको छ। अरू केही छैन, क्यालकुलेसन गलत भएको होला, होइन? त्यति कुरा हो। ओके, सो टोटल हाम्रो सिङ्गल रुम डेज कति छ त? 55,080 भनेको सिङ्गल रुममा हामीले कन्भर्ट गरे टोटल रुम यति नै पर्यो। सो एउटा रुमको चार्जेस कति हुन्छ के त्यो हामीले निकाल्न सक्छौँ? एउटा रुमको charges per day charge for single room निकाल्न सक्छौँ? यस सर, मजाले निकाल्न सक्छौँ, होइन? So per day charge for single room हामीले टोटल चार्जेस कति लगाउँछौँ भनेर निकालिसकेको छौँ, अलरेडी विथ प्रफिट निकालिसकेको छौँ, होइन? 28,82,400 छ, होइन? सो 28,82,400 अलरेडी निकालिसकेको छौँ, होइन? सो त्यसपछि यहाँ हेरौँ, एउटा रुमको चार्जेस त्यसो भए कति होला त, होइन? Total charges divided by total room, total single room days, total single room days है। सो कति भयो? टोटल चार्जेस भनेको 28,82,400, 20 ब्लूमा लेखिदिन्छु यो, 28,82,400 divided by total single room charge भनेको 55,080, 55,080 कति भयो? पहिला दुईवटा जोडेर कसरी मल्टिप्लाई गर्ने? यहाँ कसरी, यहाँ इन्टु 1 छ, यहाँ इन्टु 1.5 छ, दुईवटा जोडेर कसरी मल्टिप्लाई गर्नुहुन्छ? यो 19,800 र 23,520 दुईवटा जोडेर कसरी मल्टिप्लाई गर्नुहुन्छ? यो सिङ्गल रुम छ, यो डबल रुम छ, यो इन्टु 1.5 किन गरेको? इन्टु 1.5 किनकि सिङ्गल रुमको 1.5 टाइम्स भनेको डबल रुमको चार्जेस छ, त्यही भएर सिङ्गल रुममा कन्भर्ट गर्नको लागि गरेको। दुवैलाई जोडेर त दुवै रुमको 1.5 टाइम्स भइहाल्यो, त्यो मतलबै भएन त्यस्तो गर्दा त है। यो 19,800 भनेको सिङ्गल रुम छ, अर्को भनेको 23,520 भनेको डबल रुम छ। ओके, त्यो म्याथको पुरै त्यो बेस नै बिग्रिन्छ है। घनश्यामजी, बेसिक क्लियर हुनुपर्छ, म्याथको क्यालकुलेसन यसरी हुँदैन नि, होइन? यहाँ हेर्नुहोस्, तपाईँले यहाँ ब्राकेट छ है, कसरी तपाईँले दुवै जोड्नुहुन्छ? गर्न मिल्दैन ल। ओके, सो यहाँ कति भयो? 52.331। ओके, 52.33 लेखौँ, रुपिज 52.33, 52.33 है। ओके, एउटाले दुईटा मात्र नम्बर लियो हामीले, 52.33 है। ओके, त्यसै पर डे रुम चार्जेस कि अझ बढी लिने? टोटल कति आइरहेको छ भन्नुहोस् त? 2882400 divide by 55,080, 52.3311 ठिक छ, 52.33 आइरहेको छ, 53.33 लियौँ, ठिक छ। ओके, दुईटा लिँदा कि त बढी लिनुहुन्छ भने बढी लिँदा पनि हुन्छ, होइन? ओके, 1 2 लिँदा पनि भयो या 1 लिँदा पनि भयो, होइन? नत्र चारवटा लिनुहुन्छ भने इन्टु 1 र 52.33115 छ भनेपछि 52.3312 भइहाल्छ, यति गर्दा पनि हुन्छ। ओके, या दुईटा लिँदा पनि हुन्छ, तपाईँलाई पोइन्ट्समा डिफ्रेन्स आइहाल्छ यदि फाइनल एन्सर गर्यो भने। त्यस्तो कुरा 1-2 रुपियाँको डिफ्रेन्स आउँछ, त्यति धेरैको डिफ्रेन्स नहोला, या 10-20 रुपियाँको डिफ्रेन्स आउँछ, त्योभन्दा धेरैको डिफ्रेन्स नहोला। ओके, सो त्यसपछि एउटा रुमको चार्जेस भनेको कति हामीले लियौँ त? सिङ्गल रुमको चार्जेस भनेको 52.3312 छ है। सो यो भयो सिङ्गल रुमको चार्जेस। ओके, यो सिङ्गल रुमको चार्जेस भनेको यो भयो। अब डबल रुमको चार्जेस भनेको कति थियो त? ठ्याक्क सिङ्गल रुम जति चार्ज गरेको थियौँ इन्टु 1.5 टाइम्स डबल रुमको थियो। सो डबल रुमको चार्जेस, यो हामीले सिङ्गल रुमको चार्ज निकाल्यौँ, अब डबल रुमको charge, double room charges per day भनेको कति हुन्छ त? यो 52.3312 into 1.5। Okay, 1.5 times, किनकि सिङ्गल रुमको जति थियो त्यसैको 1.5 टाइम्स भनेको डबल रुमको थियो। सो डबल रुमको कति भयो? इन्टु 1.5, 78.4967, होइन? Yes, 78.4967, yes, 78.4967, होइन?
सो यो डबल रुमको चार्जेस भयो। ओके है, कुरा बुझ्नुभयो? यति हो कुरा गर्ने, भेरिफाई गर्नु छ तपाईँलाई होइन। Let's check. Single room total कति छ? 19,800। So 19,800 into कति? 52.3312 plus double room कति छ? 23,520, 23,520 into 78.4967। Total जोड्नुहोस् त कति आउँछ? टोटल जोड्नुहोस् त कति आउँछ? कति आउँछ टोटल? 19,800 into 52.3312 M plus अनि 23,520 into 78.4967 कति? 10,36,000। यो मिलेन कि के हो? ए 28,82,400 point ठिक छ। 28,82,400.114 छ। सो पोइन्टमा डिफ्रेन्स आयो होइन। हाम्रो टोटल कति छ? 400 छ, यहाँ .114 आइरहेको छ। सो पोइन्टमा डिफ्रेन्स छ भने पोइन्ट नलिँदा पनि भयो होइन, एक रुपियाँभन्दा पनि कमको डिफ्रेन्स आइरहेको छ। सो यस चेक भयो होइन, चेक पनि गरिहालेँ हामीले। यस कुरा बुझ्नुभयो? यो क्वेसनको सल्युसन बुझ्नुभयो कसरी गरेको हो? यदि यस्तो टाइपको दिएको छ भने होइन, सिङ्गल रुम डबल रुम र यसको चार्जेस यदि डिफ्रेन्स दिएको छ भने हामीले सिङ्गल रुममा कन्भर्ट गरिदिने, त्यसपछि चाहिँ हामीले निकालिदिने। ओके, एकदम मजाले प्रेजेन्ट गर्नु होला, किनकि अब प्रेजेन्टेसनले चाहिँ एक्जामिनरलाई एकदम त्यो खुसी पार्छ कि है, र मार्क्स पनि राम्रो आउँछ। हेर्नुहोस् त, चिटिक्क परेको छ, त्यही भएर स्लो स्लो गरेको मैले है, एउटा क्वेसन राम्ररी गरिदिउँ भनेर। त्यसपछि अर्को क्वेसन हेरौँ। अरू कुनै डिफ्रेन्स क्वेसन छ भने गर्छौँ, नत्र अरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला है। ओके, क्वेसनहरू हामीले हेर्छौँ, कुनै डिफ्रेन्स छ भने गर्छौँ। 72 को क्वेसन छ, ए ट्रान्सपोर्ट कम्पनीको छ, provides you the following information for the month of January है। एउटा मन्थको इन्फर्मेसन दिएको छ, कस्ट अफ कार दिएको छ यो है, किलोमिटर रन्स इन जनवरी दिएको छ, त्यसपछि salary and wages, diesel and lubricants, repairs, garage rent, insurance and road taxes, depreciation 15% per year under straight line method भनेर भनेको छ। ओके, सो यो भनेको के हो त? डेप्रिसिएसन पर इयर भनेको अन्डर एसएलएम भनेको straight line method 15% per year भनेपछि यो कस्ट जति छ नि है, यो डेप्रिसिएसन कति आउँछ त? डेप्रिसिएसन 15% पर एनम छ, 15% per year under straight line method है, एसएलएम भनेको छ। सो यो भनेको cost into 15% of cost भनेको, ओके, या कस्ट इन्टु 15% भनेको हो। ओके, सो कस्ट कति छ? 20 लाख छ हैन, 20 लाख छ। हरेक वर्ष 15-15% यसको डेप्रिसिएट हुन्छ भनेर भनेको छ, इन्टु 0.15। सो कति हुन्छ यसको डेप्रिसिएसन? 20 लाख इन्टु 0.15 कति? 3 लाख हुन्छ। सो 3 लाख यसको पर इयरको डेप्रिसिएसन आयो है, वर्षको डेप्रिसिएसन आयो। ओके, पर इयर। र बाँकी इन्फर्मेसन फर the month दिएको छ। ओके, यो जति इन्फर्मेसन दिएको छ नि फर मन्थ दिएको छ, repair, garage rent, insurance and cost, diesel होइन, योहरू भनेको पर मन्थ, डिजेल त अब किलोमिटर अनुसार भइहाल्यो। सो बाँकी इन्फर्मेसन पर मन्थ दिएको छ, त्यही भएर यसलाई पर मन्थ तपाईँले क्यालकुलेट गरिदिनु होला। Okay, per month depreciation, per month depreciation हाम्रो के बानी हुन्छ, एनुअल निकालेर त्यसपछि छोडिदिन्छौँ। ओके, कतिजनाको त्यो मिस्टेक हुन्छ। सो डिभाइडेड बाई 12, 25,000, 3 lakh divide by 12 equal to 25,000। जब यहाँ पुरै मन्थको इन्फर्मेसन दिएको छ नि, पुरै मन्थ नै निकाल्नु पर्ने हुन्छ। यहाँ तपाईँले के भनेको छ, total cost showing standing and running charges, profit if the company charges 20% profit and cost. लास्टमा जति कस्ट आउँछ टोटल कस्ट, त्यसपछि स्ट्यान्डिङ र रनिङ चार्जेस यहाँ छुट्याइदिनु होला, किनकि यहाँ showing standing and running charges भनेको छ। ओके, सो त्यही भएर यहाँ छुट्याउनु पर्छ, showing standing and running charges, fix cost र भेरिएबल कस्ट छुट्याइदिनु होला यसमा। ओके, र profit if the company charges 20% profit on cost, त्यसपछि सबै कस्ट निकाल्ने, लास्टमा 20% जोड दिने है। ओके, र 20% प्रफिट अफ कस्ट, जति कस्ट आएको छ त्यसैको 20% तपाईँले जोड दिनु होला, सेलिङ प्राइस आइहाल्छ या टोटल चार्जेस आइहाल्छ। ओके है, र डेप्रिसिएसन भनेको फिक्स कस्ट हो, बाँकी स्यालेरी एन्ड वेजेस पनि फिक्स्ड हो, डिजल भनेको भेरिएबल कस्ट हो हैन, यो भेरिएबल कस्ट हो, रिपेयर पर मन्थ भनेको यो फिक्स कि भेरिएबल, रिपेयर पर मन्थ भनेको फिक्स कि भेरिएबल? भेरिएबल कस्ट, एकदम सही भन्नुभयो, यो पनि भेरिएबल हो। रिपेयर पर एनम भनेको फिक्स्ड हो, पर मन्थ भनेको भेरिएबल हो है। ग्यारेज रेन्ट भनेको फिक्स कस्ट भइहाल्यो। Insurance and road taxes, insurance and road taxes यो जहिले पनि फिक्स हुन्छ। ओके ओके ठिक छ है, गर्न सक्नुहुन्छ मजाले। यस, त्यसपछि 11 नम्बर हेरौँ, 2072 को, यो म मेटिदिन्छु। 11 नम्बर 2072 को हेरौँ। साझा यातायात रन्स 20 बसेस फ्रम गङ्गोबु हैन, 20 बसेस रन गर्छ अरे गङ्गोबुबाट, covering a distance of 20 kilometer, ठिक छ। Each bus has a capacity of 60 passengers and makes 10 round trips per day. 10 round trips भनेर भनेको छ। ओके, सो 10 राउन्ड ट्रिप्स भनेर भनेको छ भने कतिवटा ट्रिप भयो त? 10 इन्टु 2 20 ट्रिप्स भयो। यस, 10 राउन्ड ट्रिप्स यहाँ भनेको छ भने कतिवटा ट्रिप भयो पर डे? 20 ट्रिप भयो। गयो आयो एउटा राउन्ड ट्रिप, फेरि गयो आयो, फेरि एउटा राउन्ड ट्रिप हैन। सो 10 राउन्ड ट्रिप्स भनेको छ भने टोटल कतिवटा ट्रिप भयो त? 10 चोटि गयो 10 चोटि आयो, त्यसलाई भन्छ 20 ट्रिप्स। ओके, 20 ट्रिप्स है, कुरा बुझ्नुभयो। Okay, and 75% seating capacity for 25 days a month. Okay, so detail of cost per bus are as follows, detail दिएको छ हैन। र ए नम्बरमा cost of bus 36 lakh with estimated scrap value 6 lakh हैन, यहाँबाट डेप्रिसिएसन निकाल्न मिल्छ तपाईँले। And expected life of 10 years भनेर भनेको छ। सो यहाँबाट डेप्रिसिएसन निकाल्न मिल्छ। Annual registration and renewal charges भनेको 24,000 छ, यो पनि फिक्स कस्ट भइहाल्यो। Annual insurance charges 1% of cost price भनेको 36 लाख कस्ट प्राइस छ भनेपछि 1% त्यसको। ओके, इन्सुरेन्स चार्जेस भयो। रिपेयर कस्ट भनेको 5,000 पर मन्थ छ, यो भेरिएबल कस्ट भइहाल्यो। स्यालेरी अफ ड्राइभर भनेको 20,000 पर मन्थ छ, यो पनि फिक्स कस्ट भइहाल्यो। Salary of 2 conductors 15,000 per month per person हैन, सो यो पनि फिक्स कस्ट भइहाल्यो। Other overhead cost 10,000 per month भनेर भनेको छ। मिसिलिनियस चार्जेस फिक्स कस्ट भइहाल्यो। र त्यसपछि कस्ट अफ डिजल मोबाइल्स यो भनेको भेरिएबल कस्ट भइहाल्यो। Required operating cost statement showing standing charges and running charges, cost per passenger kilometer के निकाल्न सक्नुहुन्छ? Cost per passenger kilometer, cost per passenger kilometer के निकाल्न सक्नुहुन्छ? Cost per passenger kilometer, cost per passenger total kilometer run निकाल्न सकिन्छ, मजाले निकाल्न सकिन्छ। टोटल किलोमिटर रन कति हुन्छ? म एउटा टोटल किलोमिटर रन निकालिदिन्छु तपाईँलाई। ओके, टोटल किलोमिटर रन कति हुन्छ? Total kilometer run, number of bus कति छ? 20 बसेस छ, 20 बस इन्टु हैन 20 बसेस छ, 20 किलोमिटर छ है, covering a distance of 20 kilometer, एकचोटि जाँदाखेरि 20 को डिस्टान्स छ। So 20 buses into 20 buses into 20 kilometer भनौँ, इन्टु 20 किलोमिटर इन्टु कतिवटा राउन्ड ट्रिप छ त? 10वटा राउन्ड ट्रिप छ। सो 10 इन्टु 2 यो भनेको 10 round trip. Okay, 10 round trip. So कतिवटा किलोमिटर, कति किलोमिटर चल्यो त? 20वटा बस छ, 20 किलोमिटर चल्यो इन्टु 20 चोटि भनेपछि 20 इन्टु 20 इन्टु 20 हैन, यो भनेको 8000 है, 8000। र मन्थको कति डेज छ त? 25 डेज ए मन्थ छ। सो यो 8000 इन्टु 25 डेज भनौँ न हैन, 25 डेज पनि यहाँ लेखिदिउँ। Okay, 25 days. So 8000 into 25, एक महिनामा कति किलोमिटर चल्यो? 2 लाख किलोमिटर चल्यो। Okay, 2 lakh kilometer, 20 kilometer total kilometer run per month, per month भनौँ हैन। सो 2 लाख किलोमिटर चल्यो। ओके, यस है। सो 2 लाख किलोमिटर चलेपछि हैन, अब हैन टोटल प्यासेन्जर किलोमिटर कति हुन्छ भन्नुहोस् त? ठिक छ नि हैन? 20 बसेस छ, 20 किलोमिटर छ, each bus has 60% passenger, 10 round trips, 75%, 60 passenger. Okay, अब टोटल प्यासेन्जर किलोमिटर निकाल्न सक्नुहुन्छ हैन? यो टोटल किलोमिटर रन सोधेको छ, त्यो टोटल किलोमिटर रन निकाल्न सकिन्छ यसरी। अब टोटल प्यासेन्जर किलोमिटर के निकाल्न सक्नुहुन्छ? Total passenger kilometer, yes. Okay, yes, cost per passenger kilometer B निकालिदिनु। यसको लागि त तपाईँले टोटल प्यासेन्जर किलोमिटर निकालिदिन्छु, तपाईँले टोटल कस्ट निकाल्नु होला। Total cost divided by total passenger kilometer गर्यो भने निस्किन्छ। ओके है, बीको भनेको कसरी निस्किन्छ त? कस्ट पर प्यासेन्जर किलोमिटर निकाल्नु छ भनेपछि टोटल कस्ट तपाईँले निकालिहाल्नुहुन्छ, यो सबै कस्ट जोडेर हैन। म टोटल प्यासेन्जर किलोमिटर निकालिदिरहेको छु, त्यसपछि तपाईँले total cost divide by total passenger kilometer निकाल्यो भने भइहाल्छ। Okay, so number of passenger यहाँ हेर्नुहोस् है, टोटल प्यासेन्जर किलोमिटर कति छ? टोटल प्यासेन्जर किलोमिटर है 2 लाख किलोमिटर चलेको छ। यसको सिटिङ क्यापासिटी भनेको कति छ? 60 प्यासेन्जर्स। तर हाम्रो कति फुलफिल कति भएको छ? 75% मात्रै भएको छ हैन, 75% मात्रै भएको छ। त्यही भएर 2 lakh kilometer into 60 into 75% हैन। सो कति हुन्छ? 2 lakh into 60 into 0.75। So total passenger kilometer कति हुन्छ? Total passenger kilometer 9 lakh, 9 lakh है। 25 capacity for एकचोटि फेरि साझा यातायात runs 20 buses for Gangobu covering a distance of 20 kilometer apart. Gangobu covering a distance, each bus has a capacity of 60 PM makes 10 round trips per day. ठिक छ, with 75% capacity for 25 days a month. ठिक छ, 20 बस छ, 20 किलोमिटर छ, 20वटा बस छ, 20वटा किलोमिटर छ, 20 किलोमिटर छ हैन। त्यसपछि 10 राउन्ड ट्रिप छ, यो पनि 20 भइहाल्यो। 20 into 20 into 20 into 25, ठिक छ यो हैन। ओके, सो 9 लाख भइहाल्यो हैन, 9 लाख प्यासेन्जर किलोमिटर भयो। सो ठिक छ नि हैन, 2 lakh into 16 into 0.75 90 lakh भयो, 90 लाख, सरी 9 लाख हैन, 90 लाख हो यो हैन, 90 लाख। यो टोटल बसको निकालेको, ओके, टोटल बसको निकालेको है। यहाँ तपाईलाई यो कस्ट भनेको पर बसको दिएको छ है, कस्ट अफ बस एउटा बसको दिएको छ। ओके, यहाँ कस्ट तपाईँको एउटा बसको दिएको छ, एउटा एउटा बसको कस्ट दिएको छ है। सो हामीले चाहिँ एउटैको कस्ट निकाल्नु पर्ने हुन्छ, किनकि त्यसै डिभाइड गर्नको लागि हैन यो सबै कस्ट भनेको एउटा बसको दिएको छ। ओके, तपाईसँग यो 20वटा बस भए पनि तपाईँको कस्ट भनेको एउटा दिएको छ। सो त्यही भएर कि त तपाईँले टोटल चार्जेस इन्टु 20 गर्नु पर्यो हैन, कि त तपाईँले एउटै बसको निकाल्नु पर्यो। So total passenger kilometer for all 20 bus, for all 20 bus हो यो हैन। अब total passenger kilometer, total passenger kilometer for one bus गरौँ त, फर वान बस, एउटा बसको लागि कति प्यासेन्जर किलोमिटर हुन्छ, किनकि माथिको जति पनि इन्फर्मेसन दिएको छ त्यो सबै पर बसको दिएको छ, एउटा बसको इन्फर्मेसन दिएको छ हैन। सो यहाँ हामीले 90 लाख डिभाइडेड बाई 20, 20 बस हैन, कति हुन्छ पर बसको?
90 lakh divided by 20 bus total कतिवटा छ? 20वटा छ। यस, 20 बसेस, 20 बसेस कति हुन्छ? कति हुन्छ? 4,50,000। 4,50,000 एउटा बसको भयो प्यासेन्जर किलोमिटर, प्यासेन्जर किलोमिटर यो भयो पर बस। ओके, सो हामीले क्यालकुलेट गर्दाखेरि माथि जति पनि इन्फर्मेसन दिएको छ एउटा बसको दिएको छ, त्यही भएर हामीले एउटा बसको क्यालकुलेट गर्दा टोटल कस्ट निकाल्छौँ, त्यसपछि प्रफिट जोड्छौँ होइन, 20% प्रफिट छ, त्यसपछि divided by total passenger kilometre गरिदिन्छौँ। ओके, एउटा बसको निस्किहाल्छ, किनकि तपाईँलाई यहाँ 20 बस त भनेको छ तर सबै इन्फर्मेसन तपाईँलाई एउटा बसको दिएको छ। ओके है, त्यही भएर पर बसको नै निकाल्छौँ। ओके, र यदि त कुनै क्वेसनमा तपाईँलाई पुरै 20 बसको भन्यो भने त्यो पर बसको निकालेर इन्टु 20 गरिदिँदा पनि भयो। ओके, यहाँ मैले किन गरेको, किनकि तपाईँलाई बुझाउनको लागि गरेको, पुरै 20 बसको निकालेको है, पुरै 20 बसको निकालेको हो है, पुरै 20 बसको फर अल 20 बस। यहाँ चाहिँ फर वान बस छ। ओके, र मेन हामीलाई चाहिने भनेको फर वान बस हो, किनकि माथि सबै इन्फर्मेसन एउटा बसको दिएको छ। कुरा बुझ्नुभयो? यस, कुरा बुझ्नुभयो? गर्न सक्नुहुन्छ घनश्यामजी, गर्न सक्नुहुन्छ? यस, ओके। त्यसपछि यो 12 नम्बर हेर्नुहोस् होइन, 12 नम्बर 72 मा आएको छ। The Sajha Yatayat provides the following information to you. यहाँ कस्ट अफ बस भनेको छ, स्क्रैप भ्यालु आफ्टर 10 इयर्स भनेको, driver salary, conductor salary, helper salary, insurance premium, interest on cost of bus. यहाँ हेर्नुहोस् है, एउटा अझ पोइन्ट छ, interest of cost of bus at the rate 10% per annum है। ओके, यो भनेको के हो त? यो भनेको तपाईँको फिक्स चार्ज हो कि भेरिएबल कस्ट हो? Interest on cost of bus 10% per annum भन्नाले यो ब्याजमा लिएको छ। ओके, ब्याजमा लिएको छ। सो 45 ल्याक्समा तपाईँले बस लिनु भएको छ, यस फिक्स चार्जेस हो होइन। र कति फिक्स चार्जेस हो त? 10% हो है। 10% तपाईँको ब्याज लागिरहेको छ। 45 लाखमा तपाईँले एउटा बस लिनु भएको छ, त्यो पनि ब्याज लिएर लिनु भएको छ भनेपछि 10% तपाईँले ब्याज बुझाउनु पर्छ। 4,50,000 भनेको वर्षको तपाईँले ब्याज बुझाउनु पर्छ, त्यही हो है। एउटा यो पोइन्ट दिएको छ। ओके, सो तपाईँले इन्ट्रेस्ट पनि जोड्नु होला। ओके, इन्ट्रेस्ट पनि जोड्नु होला। कुरा बुझ्नुभयो? यस, इन्ट्रेस्ट पनि जोड्नु, बाँकी सबै कुरा त्यस्तै छ र इन्ट्रेस्ट प्रिमियम पनि तपाईँले जोड्नु होला होइन। इन्ट्रेस्ट अन कस्टम बस भनेको, र यो पनि तपाईँले चाहिँ मन्थको निकाल्नु पर्ने हुन्छ। वर्षको इन्ट्रेस्ट भनेको कति भयो? 4,45,000 भनेको वर्षको भयो, 4,50,000 भयो वर्षको। 4,50,000 भनेको वर्षको इन्ट्रेस्ट भयो, डिभाइडेड बाई 12 गऱ्यो भने कति हुन्छ? 4,50,000 डिभाइड बाई 12 गऱ्यो भने 37,500 मन्थको, 37,500 पर मन्थ होइन। ओके, कस्ट अफ बस भनेको हाम्रो कस्ट नै होइन, कस्ट अफ बस भनेको हाम्रो कस्ट होइन होइन, यो त हाम्रो डेप्रिसिएसन हो नि। हाम्रो कस्ट भनेको त, कस्ट अफ बस भनेको त हामीले किनेको, जसै जसै डेप्रिसिएट हुँदै गर्छ त्यसै त्यसरी हामीले प्रफिट एन्ड लस एकाउन्टमा डेप्रिसिएसन लाग्छौँ नि त होइन। सो त्यही भएर त्यो हाम्रो एक्चुअल कस्ट हो। ओके, डेप्रिसिएसन है, डेप्रिसिएसन अनुसार हामीले हरेक वर्ष बाँड्छौँ के। सो त्यही भएर यो जोड्ने होइन, कस्टमा कस्ट अफ बस कहिले पनि नजोड्ने। ओके, डेप्रिसिएसन जोड्नुपर्छ है। हाम्रो एक्सपेन्सेस भनेको डेप्रिसिएसन हो, कस्ट अफ बस भनेको हाम्रो एक्सपेन्सेस होइन। ओके, प्रफिट एन्ड लस एकाउन्टमा कहिले पनि हामीले बसको या जति पनि भेहिकल किनेको छ त्यो जोड्छौँ त, त्यो जोड्दैनौँ। त्यो त हाम्रो एसेट्स हो, त्यो त हाम्रो सम्पत्ति हो होइन। हाम्रो एक्सपेन्सेस के हो त? कस्ट अफ बसको जे डेप्रिसिएट भइरहेको छ त्यो हाम्रो खर्च हो, हो कि होइन? यस, डेप्रिसिएसन त फिक्स हो है, डेप्रिसिएसन फिक्स कस्ट हो है। यस, डेप्रिसिएसन फिक्स कस्ट हो। ओके, र इन्ट्रेस्ट पनि फिक्स कस्ट हो। ओके, डेप्रिसिएसन पनि फिक्स कस्ट हो, इन्ट्रेस्ट पनि फिक्स कस्ट हो। ओके, डिजेल यसमा भनेको भेरिएबल कस्ट भनेको डिजेल मात्रै हो, अदर सबै फिक्स्ड हो। ओके, बाँकी सबै फिक्स्ड हो है। सो यो पनि निकाल्न सक्नुहुन्छ, cost of passenger per kilometre अघि जस्तै निकाल्नु होला प्यासेन्जर किलोमिटर होइन, र त्यसपछि यो पनि अघि जस्तै निकाल्नु होला। Okay, the bus will run 25 days, एउटा यसमा एउटै बसको कुरा गरेको छ। So bus will run 25 days in a month with 54 passenger, 6 round trips, 15 kilometer long route, okay, each way भनेर यसमा चाहिँ तपाईँले यो धेरै बसको झमेला छैन, सिधै प्यासेन्जर किलोमिटर होइन, प्यासेन्जर किलोमिटर निकाल्दाखेरि के गर्ने हो त? 25 डेज रन गर्छ अरे, ठिक छ होइन, in a month with 54 passengers into 54 passengers होइन, 6 राउन्ड ट्रिप भनेको 6 इन्टु 2 भयो होइन, into 15 kilometer, 15 kilometer each way। अब यहाँ पर्सेन्टेज दिएको छ त, विथ 54 प्यासेन्जर्स नै भनेको छ भने त अरू कुरै भएन। सो बाँकी यही हो passenger kilometer। Okay, total passenger kilometer यही हाल्छ। कति आउँछ? 25 days into 54 into 6 into 2 into 15, 2,43,000, 2,43,000 passenger kilometer, passenger kilometer। Okay, yes पूजाजी है, धन्यवाद। सो बाँकी कुराहरू तपाईँले निकाल्न सक्नुहुन्छ। यसमा यही यो कुरा पनि जोड्नु छ। ओके, इन्ट्रेस्ट पनि जोड्नु छ, बाँकी अरू कुनै डिफ्रेन्स पोइन्ट छैन है। ओके, र त्यसपछि 71को question, transportation company supplies you the following information for a certain month। Transport company नै छ, कस्ट अफ ट्रक छ, हिजो हामीले कस्ट अफ ट्रकको कुरा गरेको थिएँ। त्यसपछि स्यालेरी एन्ड वेजेस छ, डिजेल छ, ग्यारेज रेन्ट पर मन्थ छ, kilometer run in a month छ। ओके, त्यसपछि repair and maintenance per month छ, इन्सुरेन्स पर इयर छ, त्यसपछि डेप्रिसिएसन 10% पर एनम छ। ओके, सो कस्ट दिएको छ, डेप्रिसिएसन 10% दिएको छ। सो यसको 10% भनेको डेप्रिसिएसन भइहाल्छ होइन, डेप्रिसिएसन भइहाल्छ है 10%। यहाँ तपाईँले लाइफहरूले डिभाइड गर्नु पर्दैन, सिधै 10%ले गर्दा हुन्छ। बाँकी कुरा statement of total cost showing standing charge and running charges, cost per kilometer run निकाल्न सकिहाल्नुहुन्छ मजाले। यस, त्यस्तै छ सेम क्वेसन होइन। त्यसपछि यहाँ हेर्नुहोस्, बाँकी सबै क्वेसन भनेको सिमिलर छ। ओके है, बाँकी सबै क्वेसन भनेको यहाँ यो क्वेसन हेरौँ। The life यो the taxi car owner supplied the following particulars in respect of a taxi car। ठिक छ, कस्ट अफ ट्याक्सी कार दिएको छ 8 lakh, driver salary per month दिएको छ, ठिक छ, rent of garage per month, insurance premium, road tax दिएको छ। The life of taxi is 2 lakh kilometer। यहाँ फेरि किलोमिटरमा दिएको छ। सो हिजो याद थियो कसरी गरेको, टोटल कस्ट डिभाइडेड बाई जति किलोमिटर होइन, लाइफ छ यसको। The life of taxi is 2 lakh kilometer and at end of which is estimated to be sold at 2 lakh होइन। The taxi runs on an average 6,000 kilometer per month, of which 25% runs in empty। ओहो है, त्यसै petrol consumption is 15 kilometer per liter, the cost of the petrol is Rs 100 per liter। Okay, यो क्वेसन छ, यो क्वेसन एकचोटि पढ्नुहोस् त राम्ररी, 15 नम्बर क्वेसन एकचोटि आफैले पढ्नुहोस्। यसको डेप्रिसिएसन कसरी निकाल्ने तपाईँहरूले एकचोटि अनुमान लगाउनुहोस् त होइन। यो क्वेसन सबैले पढ्नुहोस् एकचोटि, मजाले पढ्नुहोस्, सबैले पढ्नुहोस् मजाले। र हिजो हामीले जसरी गरेको थियो त्यसै नै गर्ने हो डेप्रिसिएसन। हिजो हामीले के गरेको थियो है यो क्वेसनको होइन, टोटल कति छ, टोटल कस्ट भनेको कति छ, taxi cost, cost of taxi पढ्नुहोस्, कस्ट अफ ट्याक्सी कति छ, कस्ट अफ ट्याक्सी भनेको कति छ, cost of taxi car भनेको 8 लाख छ होइन, 8 लाख छ है, 8 लाख। लाइफ अफ ट्याक्सी कति छ, 2 लाख किलोमिटर होइन। At the end of which is estimated to be sold at 2 lakh, A 2 lakh, yes. Scrap value या लास्टमा जति बच्छ त्यो पनि कति छ त 2 लाख। यो भनेको रुपिज हो, रुपिज माथि पनि रुपिज हो, रुपिज 2 लाख होइन। र त्यसपछि हामीलाई अन एभरेज पुरै 6,000 किलोमिटर पर मन्थ चलिरहेको छ होइन। So month per month kilometer run per month भनेको 6,000 किलोमिटर चलिरहेको छ। ओके, सो यसको डेप्रिसिएसन कति हुन्छ त, डेप्रिसिएसन पर मन्थ एक महिनामा 6,000 किलोमिटर चलिरहेको छ। So depreciation is equal to total cost minus scrap value, scrap value yeah value at the end भनेर भन्न पनि सकिन्छ, divided by total life into run per month हैन, kilometer run per month, kilometer run per month। So कति आउँछ, टोटल कस्ट भनेको कति छ? 8 लाख छ। 8 लाख लास्टमा कति पाउँछ? 2 लाख पाउँछ हैन, लास्टमा बेचे पनि, पुरै चलाएर बेचे पनि। र त्यसपछि टोटल लाइफ कति छ? 2 लाख kilometre, 2 lakh kilometre total life छ। र एक महिनामा कति चलेको छ त? 6000 किलोमिटर। कति चल्छ? 6000 किलोमिटर। ओके, सो डेप्रिसिएसन यही भइहाल्छ। कति भइहाल्छ? 8 लाख माइनस 2 लाख कति हुन्छ? 6 lakh divided by 2 lakh into 6000 कति हुन्छ? 18,000। 18,000 भनेको यो पर मन्थको डेप्रिसिएसन हो। कुरा बुझ्नुभयो हैन? यति हो कुरा डिफरेन्स भनेको, बाँकी सबै सेम छ। ओके, ओके, यो यदि लाइफमा, यो लाइफ यदि तपाईँको किलोमिटर अनुसार दिएको छ भने हैन, तपाईँले यसरी गर्नुपर्छ। ओके, नम्बर अफ इयर्स अनुसार दिएको छ भने, किलोमिटर अनुसार दिएको छ भने टोटल लाइफको के टोटल कति किलोमिटर छ र एक महिनामा कति चलेको छ। ओके है, यदि पर मन्थको डेप्रिसिएसन निकाल्नु छ भने टोटल लाइफ कति छ? टोटल लाइफ भनेको 2 लाख किलोमिटर चलेको छ पुरै लाइफमा हैन, पुरै लाइफमा 2 लाख किलोमिटर चल्न सक्छ र त्यसलाई चाहिँ डेप्रिसिएसन कति गर्छौँ त? एक महिनामा कति चल्यो त्यो 2 लाख मध्ये। ओके, सो त्यही भएर 6000 किलोमिटर गरेको हो। ओके, पर मन्थको निकाल्दाखेरि कुरा बुझ्नु होला। ओके, सो यसको डेप्रिसिएसनमै थियो, बाँकी सबै कुरा भनेको लगभग सेम छ है। र बाँकी सबै सेम छ, पुरानो पुरानो क्वेसन छ, यो चेक गर्नु होला है, एकचोटि आफैले प्र्याक्टिस गर्नु होला है। एउटा लास्ट क्वेसन छ, यो तपाईँको होमवर्क भइहाल्यो। ओके, ओके, सो भोलिदेखि हामीले नयाँ च्याप्टर गर्छौँ है। ओके, र कुनै कुरा नबुझेमा तपाईँहरूले आफैले प्र्याक्टिस गर्नुहोस्, कुनै कुरा नबुझेमा चाहिँ सोध्नु होला है। ठिक छ? ए ओके, बोल्नुहोस् न। ओके, हुन्छ ल, हस्, गुड डे, सी। ओके, कुन च्याप्टर हुन्छ भोलि? च्याप्टर नम्बर 8 हुन्छ है, च्याप्टर 8 गर्छौँ। ओके ओके, हस्, good day everybody, see you tomorrow ल। भोलि कन्सेप्ट क्लास हुन्छ च्याप्टर 8 को र केही क्वेसनहरू पनि गर्छौँ। ओके, हस् ल, okay, good day, see you in the evening, फाइनेन्समा भेटौँला।